म चाहिँ बालेनलाई भोट हाल्दिनँ है, न मेरो आफन्त न इष्टमित्रलाई भोट हाल भनेर भन्छु। म एउटा एजुकेटेड युथ हो। जसले देश जलाउँछ, जसले जनताको मर्म स्पर्श बुझ्दैन, जो उदाएको केही समय भएकै छैन, बिना स्रोतको 8, 9, 10 करोडको गाडी चढेर हिँड्छ, जोसँग एजेन्डा छैन, जोसँग भिजन छैन। मैले त सुन्दैछु बालेन धनगढीमा छ अरे, त्यस्तै पर्यो भने मैले अहिले काममा थिएँ थाहा पाइनँ, नत्र भने म मेरो केटाहरू लगाएर बालेनलाई त्यहाँबाट पत्ता साफ गर्न लगाउँथेँ भनेर भनिरहेका केही सामाजिक सञ्जालमा झोलेहरूको, जो काङ्ग्रेस एमालेबाट परिचालित झोलेहरूको मैले भिडियोहरू देखिरहेको थिएँ। भनिन्छ नि होइन, एजेन्डा छैन, भिजन छैन, मिसन छैन। तपाईँहरूले त्यही एजेन्डा, भिजन, मिसन नदेखेको भए तपाईँहरूले बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयर किन बनाउनु भयो त? म त त्यहीबाट प्रभावित भएको हो। अहिले बालेन शाह देश दौडामा छन्, उहाँहरूले बुझ्न जरुरत छ कि जनता उहाँलाई कति विश्वास गर्दैछन्, कति चाहिँ जनताको मनमा बालेन शाह बसेका छन् त। यदि यो साथ, यो सपोर्ट, यो भरोसालाई पनि यदि उहाँ तोड्न चाहनुहुन्छ भने अब पनि नेपाल चाहिँ कहिले पनि बन्नेवाला छैन। अहिले चाहिँ बालाई होइन बालेनलाई भोट दिनुपर्ने समय छ। त्यही भएर म चाहिँ जति पनि समर्थक छन्, जति पनि मेरो यो सामाजिक सञ्जाल मार्फत होस्, मेरो घर परिवार इष्टमित्र जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नयाँलाई भोट दिउँ भन्छु। भनिन्छ नि मर्नुभन्दा बौलाउनु बेस। ल ठिक छ, बालेनले केही पनि नै गरेनन् रे, तर देशलाई त बचाउला नि होइन। यो नेताहरूले त खाइसकेका छन् नि त, देश त खुक्रो बनाइसकेका छन् नि। तपाईँहरूका बा भनौँदाहरू अहिले बालाई होइन बालेनलाई भोट दिनुपर्नेछ, घन्टीलाई भोट दिनुपर्नेछ। जति पनि हुनुहुन्छ मेरो भिडियो हेरेर मलाई माया गर्नुहुने सम्पूर्णले चाहिँ घन्टीलाई भोट दिनुहोस्, घन्टी हल्लाउनुहोस् र ती बुढा पाखा भनाउँदा रिटायर्ड नेताहरूको चाहिँ दिमागमा घन्टी बजाइदिनु पर्नेछ। जय घन्टी, जय देश, जय बालेन।